मस्कले अर्को मङ्गल ग्रहमा जाने खोज्दैछ, हामीले आफ्नै मनभित्रको मङ्गल खोज्दैछौँ। उनीहरूले अर्को स्वर्गमा जाने खोज्दैछ, हामीले आफ्नै धरतीको स्वर्ग खोज्दैछौँ। फरक यति छ उनीहरूमा र हामीमा। कहिले पनि सूर्य र सत्य र ज्ञान पश्चिमबाट उदाउँदैन, पूर्वबाट उदाउने हो। हाम्रा पुर्खा संसारकै महान थिए, हामीसँग सब कुरा छ, अहिले पनि छ है। सिर्फ एकता नभएको हो, सोच गरिब हो, शिक्षा गरिब हो, नीति गरिब हो। हामीले हामीलाई चिन्न नसकेको हो, हाम्रो धरतीलाई चिन्न नसकेको हो, हाम्रा पुर्खालाई चिन्न नसकेको हो। हाम्रा पुर्खा यो पृथ्वी लोक मात्र होइन, भूलोक, भुवरलोक, होइन स्वर्गलोक, ब्रह्मलोक, वैकुण्ठलोक, शिवलोकसम्म जान्थे। यहाँ बसेर आतालदेखि पितालसम्म होइन, यहाँदेखि रसातलदेखि नर्कलोकदेखि त्यहाँसम्म राज गर्थे। विष्णुका 24वटा अवतारमा 23वटा अवतार नेपालमै लिएका थिए। शिवका 108वटा अवतारमा 101वटा अवतार नेपालमै लिएका थिए। सबै कुरा हाम्रोमा छ, अहिले पनि छ। हामीले करोडपति नेपालीलाई बनाउन खोजेको होइन, करोडपति पहिल्यै छन्, चिनाउन मात्र खोजेको। दिमागको ढक्कन बन्द भएको छ, आँखाको कालो चस्मा लागेको छ, यसलाई हटाउन मात्र खोजेको। दुई ढुङ्गा बिचको तरुल होइन हाम्रो देश, ढुङ्गाको बिचमा तरुल हुन्छ, ढुङ्गाको बिचमा तरुल फल्छ, फल्दैन नि त। ढुङ्गाको बिचमा हिरा हुन्छ है त, माटोको बिचमा तरुल, दुई ढुङ्गा बिचको हिरा हो हाम्रो देश, दुई ढुङ्गा बिचको तरुल होइन। संसारको सबभन्दा माथि बसेर सानो सोच राख्नु पर्दैन है त साथी हो है। सबै सोच सानो हो, शिक्षा सानो हो, गरिब हो, नीति गरिब हो, देश गरिब होइन। म यति भन्न चाहन्छु।